टसले welcome welcome back to my YouTube channel again। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म फेरि आएको छु मुकबाङ। अब मुकबाङ भन्दा पनि के भन्नुपर्दा ठ्याक्कै होइन, अब मसँग भिडियोको लागि केही थिएन नि त, अब यताउता जान पनि पाइरहेको थिइनँ, केही थिएन। अनि अझ चाहिँ नाइटको लागि मैले खाना बनाएको थिएँ, अनि यही खाना नै चाहिँ खाएर मुकबाङ भिडियो बनाउँछु भनेर सोचेर मैले चाहिँ बनाएको आज। र म अब स्टार्ट गर्न गइरहेको छु। मसँग चाहिँ छ खाना, कागती, मासु कुखुराको, अनि यहाँ छ फिङ्गर, अनि यहाँ छ मसँग दाल है। अब म चाहिँ स्टार्ट गर्न गइराखेको छु है त। यस्तो छ है हाम्रो पहाडी खानाहरू चाहिँ। लास्टै अमिलो छ कि। एक्लै किन बनाएको भन्नुहुन्छ होला है। अब मेरो साथी पुङ्गती छैन होइन, अनि फेरि अब घरमा कोही छैन, सानो भाइ मात्रै छ, नानी मात्रै। अनि नानीसँग चाहिँ अब कुनै दिन पानीपुरी खाने उयो गर्ने भनेर नानीलाई चाहिँ उयो गरिनँ, अघि खानासाना दिएँ अनि म एक्लै थिएँ बाँकी। अनि त्यही भएर अब एक्लै नै गर्नु पऱ्यो भनेर गरेको। यस्तो जाडो छ नि त, साइडमा हिटर पनि छ कि, यो रातो के को भन्नुहुन्छ होला है। लास्टै जाडो बढेको छ क्या अहिले, एकदम धेरै जाडो बढेको छ। अनि त्यही भएर हिटर ताप्दै यहाँ माथि बसेर मुकबाङको लागि। यहाँ बसेर खाँदै गरेको तातोमा। आज सब्जी चाहिँ अलिअलि पिरो पिरो भएछ। यो सबै आफैले बनाएको मैले।
सब्जी चाहिँ सोचेको भन्दा धेरै पिरो भएछ। थाहा छ गाइस तपाईँहरूलाई, कागतीले एकदम खाना रुचाउँछ नि। तर मनपर्नेलाई, सबैलाई पनि भन्न सकिँदैन होइन। कसै त अब अमिलो नखाने हुन्छ, म जस्तै पिरो नखाने जस्तो होइन। तर म चाहिँ लास्टै रुचाउँछ क्या अमिलोले चाहिँ खाना, लास्टै रुचाउँछ फेरि मलाई। खाइदिन्छु डर। दामी चाहिँ दामी भएछ आज। एक्लै खाँदा त कस्तो अनौठो लाग्दैछ। अरू बेला साथीसँग खाइन्थ्यो, गफ गरिन्थ्यो, हाँसिन्थ्यो, केही बोलिन्थ्यो है। म पहिलाभन्दा चाहिँ होइन, आजभोलि चाहिँ एकदम खाने भएको छु। रुच्छ क्या आफै अब होइन, रुचेको अब कहाँ छोड्नु होइन। रुचेको कुरा छोड्ने कुरा आएन होइन। अब त्यो हो, आजभोलि भ्लगको लागि केही गर्नु पाएको छैन, कहीँ जानु पाएको छैन होइन। अब घरमै पनि त्यस्तो बनाएको छुइनँ, भिडियोहरू पनि अपलोड भएको छैन, त्यही भएर अझ खाएकै भिडियो बनाइदिएको होइन। बिस्तारै तपाईँहरूसँग अब ल्याउने छु यताउता गएकोहरू होइन। त्यही हो, एक्लै बसेर फोनसँग मात्रै बोल्नु त औडा हुँदो रहेछ। सो ठिकै हो, बिस्तारै बानी हुने कुरा हो होइन। एकचोटि कसैलाई पनि सबै राम्रो हुँदैन होइन, बिस्तारै गर्दै गएपछि, जान्दै गएपछि, हुँदै गएपछि थाहा हुने हो। हामी त सुरुवात पोइन्टमा मात्रै हो, कहिले पो कहिले सपनामा पुग्ने त, त्यो सपना ड्रिमतिर पुग्नु त। ल एभ्रिवान, मैले चाहिँ खाइसकेको छु। लास्टै पिरो भयो। त्यो silver play button, gold play button त धेरै ठुलो सपना होला है अहिले हाम्रो लागि चाहिँ। तर कोसिस हो मान्छेको होइन, कोसिस गर्ने मान्छे कहिले हार्दैन भन्ने त हो होइन। मेहनत गर्ने मान्छेले त्यसको फल पनि पाउँछ क्या। थोरै मेहनत गर्ने चाहिँ थोरै खालको फल पाउँछ, त्यो एउटा हुन्छ नि, आफ्नो हुन्छ। त्यस्तो पनि हो। र अर्को चाहिँ अब त्यो मान्छेको जर्नी हुन्छ नि, कसको बाटो कतातिर छ, कसको बाटो कहाँ टुङ्गिन्छ, त्यो कसैलाई थाहा हुँदैन। सो अब सक्दो गरिरहने हो होइन, त्यही हो।
कस्तो आउँछ, कस्तो लाग्छ, रियालिटी त हो नि सबै कुरा होइन। त्यही बनाउँदै जाने हो, त्यही गर्दै जाने हो। अब यस्तो, अब हामीले पोस्ट गर्दा सबैलाई मनपर्छ भन्ने हाम्रो होप हुँदैन क्या। अब पोस्ट गरिन्छ जस्तो अब हाल्नुपर्छ है भन्ने टाइपको होइन। जस्तो आज हाल्दाखेरि अब एउटा न एउटा त सब्सक्राइबर, दिनमा एउटा हाल्यो भने पनि अथवा 2-3 दिनमा एउटा हाल्यो भने एउटा सब्सक्राइबर त बढ्छ होला नि त होइन भन्ने हिसाबले हालिन्छ। तर अब हालिसकेपछि, भ्युज गइसकेपछि, लाइक गइसकेपछि मात्रै थाहा हुन्छ क्या हामीलाई चाहिँ। अब अलिकति है राम्रो पो लागेछ यो भिडियो हाम्रो भन्ने हुन्छ क्या। नभए त हाल्ने बेला त त्यस्तो होप हुँदैन क्या। अब यति पुग्छ, त्यति आम्बो भन्ने नै हुँदैन। अब कहिलेकाहीँ त कस्तो राम्रो बनाएर हिँड्ने जस्तो लाग्छ नि होइन, तर त्यस्तो एक्सपेक्ट गरेको पनि अनएक्सपेक्ट हुन्छ क्या, त्यो खतम हुन्छ। त्यस्तो राम्रो बनाएको जस्तो लाग्छ, अरे यति राम्रो बनाएको जस्तो लाग्छ त भनिन्छ, तर त्यस्तो होइन। कसले कस्तो हेर्नु रुचाउँछ, कसले कस्तो चाहन्छ भन्ने नै हामीलाई थाहा हुँदैन रहेछ क्या। त्यही भएर म यस्तै बनाउँछु, अब म खाएकै मात्र बनाउँछु भन्ने पनि होइन, होइन, म भ्लगै बनाउँछु भन्ने पनि होइन। मान्छेलाई इन्टरटेनमेन्ट त हो, जस्तै सब खालको। अब आज खाएको भोलि गएको पनि बनाउन सकिन्छ होइन, फनी गरेको, प्र्याङ्क गरेको अनेक हुन्छ नि त होइन। त्यस्तो इन्टरटेनमेन्ट चाहिँ हो, अब एउटै मात्रै चाहिँ हुँदैन। अब यात्रा गर्नलाई कि त अब होइन हुनु पऱ्यो, जेबमा साधन हुनु पऱ्यो होइन, अनेक हुनु पऱ्यो। अनि यात्रा गरेको गरेको यात्रा गरेको कुराहरू हाल्नु पऱ्यो होइन। अब त्यस्तो सकिँदैन, सम्भव छैन। अब अहिले हामीलाई, हामी जस्तोलाई, मिडल क्लासहरूलाई भनौँ न होइन, लास्टै पिरो। हामीले सक्दो त बनाउनु हो। त्यही भएर अब यस्तो हुन्छ नि, अब भिआइपी भिआइपी लिएर खानलाई पनि अब कति कुराले रोक्छ, कति कुराले छेक्छ भने जस्तो सबै कुरा हुँदैन, केही हुँदैन क्या भने जस्तो। आफूले चाहेको कुरा त आफ्नो हुँदैन, आफ्नै हो भनेर आफूसँग आएको कुरा त आफ्नो हुँदैन होइन। त्यही भएर सबै कुरा अनित्य भन्छ नि, अनित्य छ, अनित्य अदृश्य। त्यो एकछिन देखेको कुरा त्यो रहन्छ, फेरि सकिने हो क्या। त्यो कुरा देखिरहँदैन हामीहरू, आउँछ जान्छ। अब अहिले के बोलिरहेको थिएँ, योभन्दा अगाडि के बोलिरहेको थिएँ, अहिले के बोल्दैछु नि त, त्यो अगाडिको त गइसक्यो नि त। त्यस्तो हुँदै तर म चाहिँ यो भिडियो मार्फत के भन्छु भने, सानो युजर होस् या ठुलो युजर होस्, आफ्नो बेस्ट दिनुहोस् क्या। हेट गर्ने पनि आउँछ, गाली गर्ने पनि आउँछ, ताली बजाउने पनि आउँछ भन्छ नि, त्यो हो क्या। अब तर अब यस्तो हो, मान्छे हो, मान्छे भइसकेपछि अनेकौँ कुरा चल्छ होइन। कहिले पीडा हुन्छ, कहिले हाँस्नुपर्ने दिन हुन्छ, कहिले रुनुपर्ने दिन हुन्छ, अनेक हुन्छ। अब भने जस्तो कन्टिन्यू गर्न नसकौँला, मतलब होइन, अब आजको आजै आजको डेली त त्यस्तो डेली भ्लगर त बनाउन नसकौँला, तर पनि सके कोसिस आफूलाई यस्तो चाहिँ बनाउँदा ठिक हुन्छ है, ल आज यो चाहिँ बनाउँछु है भन्ने मात्रै हाल्ने हो। अनि अर्को कुरा चाहिँ म चाहिँ के सोचेर हाल्छु भने, सबैभन्दा मेरो मेन कुरा चाहिँ के जस्तो लाग्छ भने, अब यो खाएकै पनि त भोलिको दिनमा बुढेसकालमा हेरौँ त होइन, यदि बाँचियो भने दाँत सात नहुँदा अलिक खुस्किँदा हेरौँ न, अनि ओहो जमानामा त यति पो खाइएको थियो रहेछ हौ, त्यस्तो पो खाएको थियो, आम्बो मार्छु यति खाएँ। भोलिको दिनमा आफ्नो भिडियोले अरूलाई इन्टरटेनमेन्ट दिन नसके पनि आफै चाहिँ होइन भोलिको दिनमा होस् न। अब अहिले भर्खरको छौँ, अब योभन्दा अब अझै अशक्त उमेरतिर पुगेपछि चाहिँ यो यसरी कुदेको, हिँडेको, खाएको, लाएको हेरौँ त होइन, ओहो त्यो समयमा त यसो पो गरियो है भन्ने त हुन्छ नि त। सो मेरो उद्देश्य चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ पहिलो युट्युब चाहिँ मैले त्यहाँबाट त्यो जर्नी, त्यहाँबाट मैले जर्नी सुरु गरेको युट्युबको चाहिँ होइन। त्यस्तो मलाई युट्युबको बारेमा त्यस्तो धेरै केही थाहा पनि थिएन होइन। अनि पैसा सैसा आउँछ भन्ने कुरा पनि थाहा थिएन क्या मलाई मजाले। अनि मैले जर्नी चाहिँ त्यहाँबाट सुरु गरेको। जर्नी सुरु गर्दाखेरि मलाई क्यामेरा कसरी पक्रिनुपर्छ भन्ने धरी थाहा थिएन, तर पनि अब एउटा मेमोरी हो भनेर बनाइयो होइन। अब अझै पनि त अब हेर्छु फर्केर विगतहरू हेर्दाखेरि यसो विगत नहेरौँ न, भिडियो मात्रै हेरौँ न। ओहो, एउटा आफूलाई पनि आनन्द मिलोस् न, त्यो देखेर खुसी मिलोस् न। आफू खुसी चाहिँ कसरी भइन्छ, आफूले आफूलाई कसरी खुसी राख्न सकिन्छ, त्यो काम चाहिँ गर्नुपर्छ कि हामीले। त्यहाँदेखि त अरूलाई राख्न सकिन्छ नि, होइन? के के भन्नुहुन्छ होइन, कसो के हो, खाँदा खाँदै अलिक बेसी बोली पठाएँ कि होइन। अघि खाएको बेलामा त खाएको खाएको गरिहाल्यो होइन। अनि मेरो चाहिँ उद्देश्य त्यो थियो। अनि पछि चाहिँ अलिअलि राम्रो हुँदो रहेछ, ओहो बनाउनु पर्ने रहेछ, अलिअलि थाहा भयो, ओहो राम्रो बनायो भने त यस्तो यस्तो भयो भने त यस्तो हुने रहेछ भन्ने कुरा थाहा भएर चाहिँ त्यहाँदेखि अलिक कन्टिन्यू दिनु खोजेको हो होइन। सकाइदिने हो। अब मान्छेको परिस्थिति स्थिति कस्तो के आउँछ होइन। हुन त अब जस्तो आउँदा पनि कन्टिन्यू दिनु राम्रो हो भन्छ, तर अब त्यो स्थिति कुनै यस्तो पनि हुन्छ होइन, नदिन पनि सकिन्छ नि त होइन कन्टिन्यू। तर पनि एकदम प्रयास चाहिँ जारी छ भनेर होइन, सकभर गर्ने हो। अब आज खाइयो, भोलि कराइन्छ होला, गाइन्छ होला, हालिन्छ होला, के के होइन। अब स्वर नराम्रो भए पनि होइन, एउटा आफूलाई पनि त हुन्छ नि त, लाइक त्यो हो मेरो चाहिँ। अब सोचिरहेको छु होइन, अब कन्टेन्ट चाहिँ छैन पहिलो कुरा मसँग, यो चाहिँ मैले एक दुईवटा भिडियोमा पनि भनेको, कन्टेन्ट चाहिँ मैले बनाउनु सकेको छैन म। तर पनि अब कन्टेन्टै बनाउनु नसके पनि एउटा होइन मान्छेको लागि रोचक खालको भिडियो बनाइदियो भने भइगयो नि त होइन। अब त्यो पनि भएन भने त त्यो त भोलिको दिनमा आफूले हेरेर आफूलाई चित्त बुझाउने होइन, ओहो त्यसो गरिएको थियो भन्ने कुरा हो। सो यति भन्दा भन्दै मैले धेरै भनिसकेँ होइन। अनि मैले सबै फिनिस गरिसकेको छु, बाँकी रहेको छ यो तिनवटा चारवटा। म यो खाइसक्छु। मेरो भिडियो अलिक म धेरै बोलेँ, अलिक लामो भयो होला, म यो खाइसक्छु जस्तो पनि सक्छु। सो आज यति भन्दै तपाईँहरूलाई म बिदा लिन चाहन्छु है त, बाई बाई। हेरिदिनु होला, माया गरिदिनु होला। अब हाम्रो चाहना त त्यति नै हो होइन, अब तपाईँहरूको चाहना के हो कसो हो हामीलाई थाहा हुँदैन। सो यति भन्दै बाई बाई।